आमा, तपाईँले जन्माएको त यो छोराले ठुलो भएर मलाई हुर्काओस्, पालोस्, बुढाबुढी हुँदाखेरि मेरो हेरचाह गरोस्, रोगी हुँदाखेरि उपचार गरोस्, म हिँड्न नसक्दा लाठी बनोस् भनेर हुर्काउनु भएको थियो होला, पाउनु भएको थियो होला। तर जुन दिनबाट यो समाज, यो देशले उँधो गति लायो, जुन दिनबाट म यो ठाउँमा आएँ, हुर्काउनु भएको तपाईँले हो। म तपाईँले नहुर्काएको भए आज म यो ठाउँमा आउँदैन थियो होला। तर अहिले मेरो लागि तपाईँ मात्र एउटा आमा होइन, तपाईँले त जन्म दिनुभयो, तर करोडौँ आमा छन् जसको आँखामा म प्रति धेरै विश्वास छ, आशा छ, यसले केही न केही गर्छ भनेर। म ती करोडौँ आमाको आशा र भविष्यलाई कसरी तुषारपात गर्न सक्छु र आमा? तपाईँ जस्तै करोडौँ आमाको निमित्त लड्दा लड्दै कुनै ठाउँमा तातो गोली लाएर घरल्याम गुर्लुममा ढलिहालेछु भने लामो लस्करसहित त आउँछु आमा, तर म काठको बाकसमा सुतेको हुनेछु। नरोए, हिम्मत नहारे भने सबै छोरालाई कि छोरा होस् त यस्तो जसले आज मेरो आमालाई आँसु रुवाउन बाध्य बनाइदियो नि घन्टौँ घन्टासम्म। सायद यी शासकहरूले राम्रो गरिदिएको भए, नागरिकलाई दमन नगरिदिएको भए, भने जस्तो काम गरिदिएको भए, जे भन्छु भनेर शासन सत्तामा गएका थिए त्यही काम गरिदिएको भए आज म यसरी सडकमा आउन पर्दैन थियो, हामी यसरी सडकमा आउन पर्दैन थियो, आज मेरो आमाले म कुटिरहेको भिडियो हेर्न पर्दैन थियो। यी दलाल, यी दुष्ट, यी पापीहरूलाई त अब तिम्रो आँसुको लागि भए पनि प्रत्याच्युत गरेरै छोड्छु, यो बालुवाटारबाट निकालेरै छोड्छु, सखा पारेरै छोड्छु। आमालाई जसले रुवाउन बाध्य बनायो नि, यी दलाल शासकहरूलाई मैले छोड्दिनँ, छोड्दिनँ। जबसम्म बालुवाटारबाट तिमीहरूले आफ्नो सत्ता त्यागेर हाम्रो हातमा सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारबाट पदच्युत भएर आऊ यो राज्य, यो सत्ता तिम्रो हातमा सुम्पिन्छु भनेर हामीलाई सुम्पिन्नौ नि, यो सत्ता हाम्रो बागडोर, यो सत्ताको बागडोर हाम्रो हातमा दिन्नौ नि, तबसम्म हामी निरन्तर सङ्घर्ष गर्छौँ, निरन्तर लड्छौँ, मर्न र मार्न तयार छौँ। म आमासँग त सम्झौता गरेर आएको छु, तिमी जस्ता दलाललाई मैले कदापि छोड्दिनँ। मर्न तयार भौ कि भने बेलैमा होस पुर्याएर हाम्रो हातमा सत्ता देऊ, कि बेलैमा यो देश छोड। यति दुईटा अप्सन छ। तिमीलाई बालुवाटार सिंहदरबारबाट कराब झराब पारेर निकालेर जमिन मुनि गाडेर यिनै बुटले, यिनै खुट्टाले, लात्ताले हानी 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 त्यो अनुहारबाट, त्यो शरीरबाट रगतका टाटा ननिकालेसम्म म चुप लागेर बस्नेवाला छैन। अब एउटा तेस्रो जनआन्दोलन होइन, यो अन्तिम जनआन्दोलनको स्वरूप र व्याख्या गरेका छौँ। त्यही अन्तिम आन्दोलनमा एकचोटि होमिनुहोस्।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ सोम शर्मा सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ कसरी भनौँ, आँखामा निलडाम बोकेर आउनु भएको छ। आन्दोलन चलिरहेको छ,
चलिरहेछ हाम्रो आन्दोलन, निरन्तर चलिरहन्छ।
आन्दोलन गर्दै गर्दाखेरि चाहिँ म सिधा एउटा टपिकमा आएँ, मर्ने डर लाग्छ कि लाग्दैन?
मर्ने डर नभएरै हामी आन्दोलनमा आएको हो नि। मर्ने डर हुन्थ्यो भने त त्यसरी आन्दोलनमा आइरहँदा कसले गोली हान्न सक्छ, कसले लाठी हान्न सक्छ, त्यही लाठी कहाँ लाग्छ भन्ने पनि थाहा हुँदैन। संवेदनशील अङ्गमा लाग्न पनि सक्छ, टाउकोमा लाग्न पनि सक्छ, आँखामा लाग्न पनि सक्छ, आँखा फुट्न सक्छ, टाउका फुट्न सक्छ, हात खुट्टा अपाङ्ग हुन सक्छन्, जिन्दगीभर कुजो भएर बस्न पनि दिन आउन सक्छ। यी कुनै पनि कुराको प्रभाव नगरिकन विशुद्ध रूपमा यो देशलाई एउटा परिवर्तनको स्वाद चखाउनको निमित्त नै हिँडेका छौँ। यो देशको पीडाको अगाडि मेरो मृत्यु साधारण लाग्छ मलाई, किनकि यदि मृत्युसँग डराउने हो भने यो देश कहिले बन्दैन थियो। यो देश बनाउनुमा नि धेरै नागरिकका रगतको उत्तिकै योगदान छ क्या, धेरै नागरिकको ज्यानको मृत्युको उत्तिकै योगदान छ, जसलाई हामीले शहीद भनेर पुज्छौँ। यसर्थ मृत्युसँग डरायो भने कहिले आन्दोलन सफल हुँदै हुँदैन। हामी मृत्युसँग कहिले डराएर हिँडेका छैनौँ।
तपाईँको पनि परिवार हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, दिदी दाईहरू हुनुहुन्छ होला होइन? उहाँहरूले केही भन्नुहुन्न यसरी छोराले पिटाइ खाएको भिडियोहरू सामाजिक सञ्जालमा यत्रो भाइरल भइरहँदा, होइन? जुन आमाका हातले हुर्काए तिनै हातमा आज रहेको मोबाइलमा त्यो छोरालाई कसैले पिटिरहेको, निर्मम तरिकाले पिटिरहेको यत्रतत्र हेर्दाखेरि चाहिँ उहाँहरूलाई कस्तो हुन्छ होला, के बित्छ होला?
होइन, आफन्तले त्यसरी कसैलाई कुटेको, हानेको, लाठी प्रहार गरेको त कसले सहन सक्छ र देख्न सक्छ र होइन? हिजो मात्र मेरो मम्मीले मलाई फोन गर्नुभएको थियो, प्रसङ्ग निकालिहाल्नुभयो। म राति खाना खाएर सुत्दै थिएँ, कहाँ कहाँबाट मम्मीले त्यो भिडियो देख्नुभएछ, फोन गरेर एकदमै भावुक हुँदै फोन गरिरहनु भएको थियो क्या। सिधै भन्नुभयो मलाई, छोरा तँलाई मैले जन्माएँ, हुर्काएँ, जिन्दगीमा कहिले तँलाई एक थप्पड लगाइनँ, तर आज जसलाई काखमा राखेर यत्रो ठुलो बनाएर बढीमानको भएर मलाई खुसी देलास्, आनन्द देलास् भन्ने समयमा त कसैको कुटै खाइरहेको मेरो आँखाले देख्नु परिरहेको छ। त कि मलाई आमा भन्न छोड, कि भने त तुरुन्त भोलि घर आइज, म तँलाई मेरो अगाडि यसरी कुटेको हेर्न सक्दिनँ, म तँलाई मेरो छोरा भनेर अँगाल्न चाहन्छु भनेर मम्मीले भन्नुभयो। म यस्तो दोधारमा परेँ, मम्मी के भन्नुभयो त्यस्तो त्यस्तो त कहाँ भन्नु, यत्रो आन्दोलन गरेका छौँ हामीले, बिचमा त्यसरी त कहाँ छोड्नु मिल्छ र आमा। बिचरा उहाँको भावना पनि हो होइन। मलाई अरू थाहा छैन, त तुरुन्त घर आइज, सबै कुरा छोड, तँलाई पाल्ने के के गर्नुपर्छ, बरु खान सक्दैनस् भने जागिर छैन भने म पाल्छु तँलाई, तँलाई यत्रो जन्माएर हुर्काएको मैले हो, तँलाई अब पाल्न सक्दिनँ होला र भनेर ती आमा बिचरा आँसु झार्दै झार्दै मलाई त तुरुन्त आइज, घरमा आइज भनेर निरन्तर मलाई डाको छोडेर रोएर रोएर बेलना गरिरहनु भएको थियो क्या। मैले भने मम्मी
सम्हाल्नुहोस्।
सरी,
देशको लागि लड्दै गर्दाखेरि चाहिँ आफ्नाहरूको मन दुखाउनु पर्ने बाध्यता आयो। आज जस्तो तपाईँहरूले जुन टपिक, जुन मुद्दालाई लिएर लडिरहनु भएको छ, लाखौँ जनताहरूको घरमा लाइन काटिएको छ 2000 तिर्न नसक्दा, 5000 तिर्न नसक्दा, तर ती अरबौँ 22-25 अरब पैसा चाहिँ सहज तरिकाले जुन मिना गरिदिने कुरा प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, यस्ता यस्ता कुराहरूले गर्दा तपाईँहरूले आन्दोलन छेड्नुभयो र त्यो रकम उठ्नुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, देशमा सुशासन आउनुपर्छ, समृद्धि आउनुपर्छ जस्ता नारा लगाउँदै तपाईँहरूले गरेको आन्दोलनले तपाईँहरूमाथि निर्घात तरिकाले प्रहरी दमन भयो, कुटपिट भयो। त्यो कारणले आमाले घरसम्म बोलाउने एउटा अवस्था बन्यो। के घर जानुहुन्छ अब?
होइन मम्मीले त मलाई बोलाउनु भयो हिजो होइन, राति फोन गरेर। जिन्दगीमा पहिलोपटक होला मैले मेरो आमाको आँखामा अरू कुनै कारणले गर्दा आँसु झारेको देखिरहेको थिएँ। जिन्दगीमा जानेर नजानेर मैले धेरै गल्ती गरेँ होला, त्योबाट आमाले आँसु बगाउनु भयो होला, ठिक छ
देशको लागि लड्नु गल्ती हो र सोम सर?
होइन, तर एउटा आमाको ममता हो नि बिचरा, कहाँ मान्छ आमाको ममताले, जसलाई काखमा राखेर ताते ताते गर्दै तिनी दुधका मुन्टा चुसाउँदै यत्रो बनाउनु भएको थियो, जसले जिन्दगीमा कहिल्यै पनि एक थप्पड नहानिकन आज म 30-31 वर्षको भएको छु, 31 वर्षसम्म हुर्काएको आमालाई कुनै एउटा मान्छेले बङ हानेको त्यो आमाले त कसरी सहन सक्छ र? आमाले त भन्नुभयो त आइज भनेर। मैले त मम्मीलाई धेरै सम्झाउने कोसिस चाहिँ गरेँ, म त्यति कठोर थिइनँ कि मैले आमालाई म आउनु सक्दिनँ भन्दैन थिएँ। म आमा म लड्छु, तपाईँले यस्तो दृश्य हेरिराख्नुहोस् भनेर मैले त भन्न सक्ने कठोर मन थिएन। र आज प्रसङ्ग निकालिहाल्नुभयो, मैले यहीँबाट मेरी आमालाई सन्देश दिन चाहन्छु, भन्न चाहन्छु, आमा तपाईँले जन्माएको त यो छोराले ठुलो भएर मलाई हुर्काओस्, पालोस्, बुढाबुढी हुँदाखेरि मेरो हेरचाह गरोस्, रोगी हुँदाखेरि उपचार गरोस्, म हिँड्न नसक्दा लाठी बनोस् भनेर हुर्काउनु भएको थियो होला, पाउनु भएको थियो होला। तर जुन दिनबाट यो समाज, यो देशले जुन उँधो गति लायो, जुन दिनबाट म यो ठाउँमा आएँ, हुर्काउनु भएको तपाईँले हो। म तपाईँले नहुर्काएको भए आज म यो ठाउँमा आउँदैन थियो होला। तर अहिले मेरो लागि तपाईँ मात्र एउटा आमा होइन, तपाईँले त जन्म दिनुभयो, तर करोडौँ आमा छन् जसको आँखामा म प्रति धेरै विश्वास छ, आशा छ, यसले केही न केही गर्छ भनेर। यसले यसै गरी मेरा हरेक छोराहरू जो विदेशीएका छन्, ती विदेशीएका छोरालाई मेरै काखमा तानिदिन्छ भन्ने आशा पलाएर बसेका छन् ती करोडौँ आमाहरू। म ती करोडौँ आमाको आशा र भविष्यलाई कसरी तुषारपात गर्न सक्छु र आमा? ठिक छ, जन्माउनु भयो, हुर्काउनु भयो, मैले तपाईँलाई जुन गुण तिर्नु पर्थ्यो, ऋण तिर्नु पर्थ्यो, त्यसमा म चुकेँ होला। तर जिन्दगीमा तपाईँको छोराले जिन्दगीमा तपाईँको शिर निहुराउने काम चाहिँ जिन्दगीमा गर्दैन। यति कुरा चाहिँ म तपाईँको कसम खाएर भन्छु आमा। तपाईँले त मलाई बोलाउनु भयो घर, म त्यतिखेर त म आउँदिनँ भन्न सकिनँ। म हुन्छ ठिक छ आउँछु मम्मी, टेन्सन नगर्नुहोस् भनेर तपाईँ एक घन्टासम्म रुवाएर म केही भन्न नसकेर अन्तिममा फोन काटेर बसेँ, रातभरि आफै रोएर बसेँ। आउँछु आमा, घरमा आउँछु, पक्कै आउँछु। मेरो साथमा धेरै मान्छे हुनेछन्, लाभा लस्कर लिएर आउनेछु आमा, त्यो दिन आउनेछ। हो, यदि यो आन्दोलन सफलता प्राप्त गऱ्यौँ भने, यो आन्दोलनले यी नेतालाई लगट्न सकेर हामी त्यो ठाउँमा पुग्यौँ भने म त्यसको राम्रो मान्छे बनेर मेरा वरिपरि लाभा लस्कर लिएर आउनेछु। होइन, यो देशको निमित्त लड्दा लड्दै तपाईँ जस्तै आमा, तपाईँ जस्तै करोडौँ आमाको निमित्त लड्दा लड्दै कुनै ठाउँमा तातो गोली लाएर गर्ल्याम गुर्लुममा ढलिहालेछु भने लाभा लस्करसहित त आउँछु आमा, तर म काठको बाकसमा सुतेको हुनेछु। त्यतिखेर चाहिँ नरोए आमा,
सोमजी सम्हालिनुहोस्।
नरुनु, कति पनि नरोए आमा। किन? किनकि तिमीले एउटा वीर योद्धा जन्माएकी छौ आमा। यो सानोतिनो मान्छेले यस्तो छोरा जन्माउन सक्दैन। एउटा वीर सपुतको आमा जिन्दगीमा कहिल्यै रुँदैन मम्मी। म बाचा गर्छु, म एउटा उद्देश्य लिएर हिँडेको छु, सकेसम्म म काठको बाकसमा सुतिने गरी आउने छैन। तर कथम कदाचित यी अपराधीहरू, दलालहरू, यी ढाकाहरूको हातमा परेर मैले आफ्नो प्राण त्यागेँ भने चाहिँ र काठको बाकसमा सुतेर आएँ भने चाहिँ नरोए, हिम्मत नहारे भन्यो सबै छोरालाई कि छोरा होस् त यस्तो जसलाई मैले पाएँ, तर आज उसले आफ्नो जन्म दिने आमाको निम्ति होइन, सारा करोडौँ करोड आमाको निमित्त लडेर आफ्नो ज्यान फाल्यो। म हाँस्छु, म रुँदिनँ, म गर्व गर्छु, म खुसी हुन्छु। त्यही भने आमा,
जसको कारणले गर्दा आज तपाईँको आमाको आँखामा आँसु आयो र त्यसले तपाईँलाई पनि आज यसरी रुन बाध्य बनायो। तपाईँ जस्तो एउटा योद्धा जुन सडकमा कठोर भएर लडिरहनु भएको हुन्छ, मृत्युसँग जुधिरहेको हुन्छ, त्यस्तो मान्छेको आँखामा पनि आँसु आउन बाध्य बनाउने ती शासकहरूलाई के भन्नुहुन्छ?
हिजोसम्म त नागरिकका समस्याले मेरो मुटु पोल्थ्यो, मेरो मनभित्र आगो बल्थ्यो, तर जिन्दगीमा पहिलो पटक जसको कारणले मेरो आमाको आँखामा घन्टौँ घन्टासम्म आँसु बगेको छ नि, मा कसम म तिनीहरूलाई छोड्दै छोड्दिनँ। अब म मर्छु, तर मर्ते दम तक हिजोसम्म नागरिकका समस्या, नागरिकका मुद्दाको निमित्त म लड्थेँ, हो तिनको निमित्त पनि लड्छु, तर आजबाट मेरो लडाइँमा एउटा अर्को एजेन्डा थपिएको छ। त्यो एजेन्डा भनेको मेरो आमाको आँसु।
जसले आज मेरो आमालाई आँसु रुवाउन बाध्य बनाइदियो नि घन्टौँ घन्टासम्म। सायद यी शासकहरूले राम्रो गरिदिएको भए, नागरिकलाई दमन नगरिदिएको भए, भने जस्तो काम गरिदिएको भए, जे भन्छु भनेर शासन सत्तामा गएका थिए त्यही काम गरिदिएको भए आज म यसरी सडकमा आउनु पर्दैन थियो, हामी यसरी सडकमा आउनु पर्दैन थियो। आज मेरी आमालाई म कुटिरहेको भिडियो हेर्न पर्दैन थियो। अनि मेरी आमाले त छोरो तँलाई मार्छन् भन्दै घर बोलाउनु पनि पर्दैन थियो। अनि रातभरि एक घन्टासम्म रुन पनि पर्दैन थियो। आमा, म तिम्रै कसम खाएर भन्छु, आमा मा कसम, यी दलाल, यी दुष्ट, यी पापीहरूलाई त अब तिम्रो आँसुको लागि भए पनि पत्याच्युत गरेरै छोड्छु, यो बालुवाटारबाट निकालेरै छोड्छु, सखा पारेरै छोड्छु। यो आज आमाको निम्ति छोराले गरेको बाचा हो, नागरिकको निम्ति छुट्टै छ, ठिक छ, मेरा निम्ति नागरिक पनि तिनै हुन्। त्यो हजारौँ लाखौँ आमाको निम्ति पनि यसै गरी लडेको थिएँ, तर मलाई यो सोम शर्मा भनेर संसारमा टेकाउने आमालाई जसले रुवाउन बाध्य बनायो नि, यो दलाल शासकहरूलाई मैले छोड्दिनँ, छोड्दिनँ। त्यो आँसुको हिसाब चाहिँ म निकाल्दै छोड्छु। तबसम्म म रोकिन्न यो आन्दोलन। हिजोसम्म आन्दोलनमा जनताको सेन्टिमेन्ट बोकेको थियो, तर आजबाट यो सोम शर्मा आफ्नी आमाको आँसुको निमित्त लड्नेछ, जसले गर्दा एक घन्टासम्म मेरो आमालाई आँसु झार्न बाध्य बनाइस् नि, त चोर त भ्रष्ट त दलालहरूलाई मैले यसरी लखेट्नेछु। तिम्रा छोराछोरी त्यसै गरी रुनेछन्। म थाक्दिनँ। मेरा विरोधीहरू, मेरा षड्यन्त्रकारीहरू, मलाई कमजोर भएको देख्न चाहने मान्छेहरूले आजको आँसु देखेर हाँस्लान्, खुसी होलान्, तर मेरो कमजोरको आँसु होइन, मेरो आमाप्रति देखाएको ममताको मायाको आँसु हो। म जसरी मेरा नागरिकको निमित्त कटिबद्ध भएर लडेको थिएँ, हिजो जिम्मेवार बोध भएर अगाडि बढेको छु नि, त्यति नै जिम्मेवारी मेरो आमाप्रति पनि छ क्या। म त एउटा कसैको छोरा पनि हुँ, कसैको दाई हुँ, कसैको भाइ हुँ, कसैको मामा हुँ, कसैको भतिज हुँ। छोड्दिनँ,
अन्तिम साससम्म पनि लड्न तयार हुनुहुन्छ। एकचोटि आमालाई भेट्न जानुहुन्न अब त्यति भइसकेपछि?
जान्छु भेट्न, आमाको आशीर्वाद लिन जान्छु। आमा, तपाईँको छोरा युद्धको मैदानमा जाँदैछ, जस्तो सुकै अवस्थाबाट आओस्, चाहे काठमा बाकसमा सुतेर आओस्, चाहे माला लगाएर देशको सर्वोच्च पदमा आसीन भएर सेक्युरिटी गार्डसहित आओस्, प्रहरीको लाभा लस्करसहित आओस्, तपाईँको आँखामा एक थोपा आँसु हुने छैन भन्ने बाचा खुवाएर म फर्किनुको बित्तिकै एकचोटि म भेट्छु र भन्नेछु आमालाई, आमा तपाईँको दुईवटा छोरा छ, म त जेठो छोरा होला, तपाईँले धेरै सपना, आशा, आकाङ्क्षा, इच्छा राखेर मलाई पाउनु भएको थियो होला। 9-9 महिनासम्म धेरै दुःख पीडा सहेर यो संसारमा मलाई जन्म दिनुभएको थियो र आज म यो रूपमा धारण गरिरहेको छु। कथम कदाचि दुश्मनका गोलीहरूले मेरो छातीमा टाँसिँदै गर्दा म गर्ल्याम गुर्लुम ढलेर यो देशको शहीद भएछु भने पनि नरोए आमा, तिम्रो कान्छो छोरा छ, उसले तपाईँलाई राम्रोसँग हेर्नेछ। आमा मात्र होइन, बुवा पनि, उसले मेरो अभावको कहिले पनि महसुस हुन दिने छैन।
तपाईँ एउटा प्रश्न सोध्छु आज, मैले कहिले पनि सोधेको छैन तपाईँलाई। यसरी एउटा केही न केही सोच नआई त तपाईँ यो बाटोमा लाग्नु भएन, आन्दोलन होइन, तपाईँ जस्तो तपाईँको उमेरको मान्छे कोही विदेश गए होइन, कोही अफिसर भएर बस्या होलान्, कोही केही जागिर गर्दै होलान्, तपाईँ सबै कुरा त्यागेर सबै कुरा छोडेर सडक नै रोजेर सडकमै आन्दोलन गर्छु, देशलाई परिवर्तन गर्छु, परिवर्तनको लागि लड्छु भन्ने सोच चाहिँ कहाँबाट आयो? कुन घडीबाट आयो? कुन समयबाट आयो?
म बागलुङमै थिएँ त्यतिखेर, जतिखेर सायद एउटा व्यक्ति आउनुभएको थियो मसँग, जसले चाहिँ के भन्न आउनुभयो भने म एउटा मुद्दाबाट पीडित छु, म खास पीडित थिएँ, मलाई कसैले अन्याय गरिरहेको थियो, तर उसले चाहिँ पावर र पहुँचको आधारमा जसले मलाई अन्याय गरेको थियो त्यो चाहिँ झन् शान शौहरतको साथमा अगाडि बढ्यो। समाजमा एउटा शानको साथमा अगाडि हिँडेको छ, तर म पीडित भइकन पनि म 5 दिनसम्म जेल बस्नु पर्यो। मलाई त्यो घटनाले निकै ट्रिगर गर्यो। अनि म जिल्ला प्रहरी कार्यालय बागलुङमा गएर के गरायो तपाईँले यस्तो, जो पीडित छ त्यसलाई 5 दिन थुन्ने, जसले पीडा दिएको छ त्यो चाहिँ अझै समाजमा चाहिँ राजा महर्षि जस्तो गरेर मैले केही गरिरहेको छैन भनेर ऊ सबैको वाह वाही भएर एकदमै निर्धक्कको साथमा शानको साथमा हिँड्न मिल्छ, यस्तो पनि न्याय हो भन्दा उल्टै त्यहाँका केही प्रहरी कर्मचारीहरू थिए, उल्टै मलाई त को होस्, त त भएनन्, तपाईँ भन्यो होला नि, तपाईँ को हो र, यसको बारेमा मलाई थाहा छ राम्रोसँग, तपाईँ जान्ने नहुनुहोस्, तपाईँलाई पनि थुनिदिउँला भन्ने जस्ता दमनकारी शब्द प्रयोग गरिसके पश्चात मसँग त म एउटा सामान्य व्यक्ति थिएँ, मैले केही नै गर्न सक्थेन। पख म तँलाई देखाउँछु म को हो, नागरिकलाई लुट्दै हिँडेका छौ, एउटा पीडित नागरिकलाई थुनेर जसले पीडा दिएको छ त्यसलाई झन् बाहिर समाजमा आनन्दले शान शौहरतको साथमा घुम्न छोडिदिएका छौ नि, देखाउनेछु भोलि बिहान तिमीहरू जस्ता मान्छेलाई त्यही जसले जेलको इन्चार्ज भएर बसेको छ नि त्यही जेलभित्र राखेर त्यो पीडित मान्छेलाई बाहिर जेलको इन्चार्ज बनाएर राख्नेछु भनेर त्यो जुनुन आएको थियो। त्यतिखेर मलाई धेरै साथीहरूले साथ दिनुभएको थियो। त्यस पश्चात म काठमाडौँ छिरेँ। खास काठमाडौँमा छिर्ने उद्देश्य मेरो छुट्टै थियो। म देशमा केही छैन, खत्तम छ, म विदेश जानेको निमित्त पासपोर्ट बोकेर छिरेको मान्छे यहाँ आउँदा यहाँका दर्दनाक अवस्था, यहाँका आन्दोलनहरू, यहाँका उत्कर्षका आवाजहरू देखिरहँदा म विदेश जाँदिनँ भनेर यही देशमा बरु मरे मर्छु, यही देशमा बस्छु, अन्तिम समयसम्म लड्छु भनेर बसेँ र बस्नेछु, सधैँभरि बस्नेछु। मेरो त्यो दृढ सङ्कल्प लिएर अब त यस्तो दलदलमा फसेँ कि म यहाँबाट उम्किन सक्दिनँ। अब त ती म यहाँबाट बाहिर निस्केँ भने पनि ती आम नागरिकका आँसुले मलाई पोल्नेछ, ती करोडौँ आमाका आँसुले मलाई पोल्नेछ। जीवनमा त्याग र समर्पण गर्नुको लागि तयार भएर हिँडेको एउटा योद्धाको रूपमा आम नागरिकले चिनेका छन्। यो पहिचान म मेटाउन सक्दिनँ। अब बरु चाहे ज्यानै जाओस्।
यो आन्दोलन गरिरहनु भएको छ, यो आन्दोलन कहिलेसम्म निरन्तर चल्छ?
हिजोसम्म यो आन्दोलनको मोटिभ नागरिकलाई दिएको पीडाको जुन एउटा वितृष्णा थियो त्यो आगोले दनदन बल्केर दनदन मनमा दन्केर मैले आन्दोलनमा म होमेको थिएँ, हाम्रो साथीहरू होमेका थियौँ। तर अब मेरो आन्दोलनमा अर्को एउटा एजेन्डा थपिएको छ। जबसम्म बालुवाटारबाट तिमीहरूले आफ्नो सत्ता त्यागेर हाम्रो हातमा सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारबाट पक्षीभूत भएर आऊ यो राज्य यो सत्ता तिम्रो हातमा सुम्पिन्छु भनेर हामीलाई सुम्पिन्नौ नि, यो सत्ता हाम्रो बागडोर, यो सत्ताको बागडोर हाम्रो हातमा दिन्नौ नि, तबसम्म हामी निरन्तर सङ्घर्ष गर्छौँ, निरन्तर लड्छौँ, मर्न र मार्न तयार छौँ। म आमासँग त सम्झौता गरेर आएको छु, तिमी जस्ता दलाललाई मैले कदापि छोड्दिनँ। यो मेरो यहाँबाट दृढ सङ्कल्प हो। मर्न तयार भौ कि भने बेलैमा होस पुर्याएर हाम्रो हातमा सत्ता देऊ कि बेलैमा यो देश छोड। यति दुईवटा अप्सन छ। यो दुईवटा अप्सनभन्दा यदि साँच्चीकै ढिला गर्यो, विलम्ब गर्यो भने तिमीलाई बालुवाटार सिंहदरबारबाट कराब झराब पारेर निकालेर जमिन मुनि गाडेर यिनै बुटले यिनै खुट्टाले लात्ताले हानी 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 त्यो अनुहारबाट त्यो शरीरबाट रगतका टाटा ननिकालेसम्म म चुप लागेर बस्नेवाला छैन। अब यो आन्दोलन यसरी चर्किनेवाला छ। आम नागरिकलाई म यहीबाट भन्न चाहन्छु, आज मेरो आमा मात्र होइन, तपाईँ हरेकका आमाहरूका आँसु रोएका, आमाहरूका आँखामा आँसु चुरेका छन्। ती आँसुको खातिर यो देशमा, यो देश सडकमा आउनुहोस्। ती आमाको आँसु, आमाको सपनाको खातिर सडकमा आउनुहोस्। आगामी दिनमा ती आमालाई खुसी बनाउनुको निमित्त सडकमा आउनुहोस्। मेरो बिन्ती छ, तपाईँको निमित्त नआए पनि कृपया करिब करिब 6-7 वर्ष भयो तपाईँको निमित्त लडेको म, मेरी आमाको आँसुको खातिर आइदिनुहोस्, मेरी आमाको खुसीको खातिर आइदिनुहोस्।
बिन्ती छ, म लड्न तयार छु, तपाईँलाई कहिले धोका दिन्न, म तपाईँलाई कहिले धोका दिन्न, यो मेरो बाचा हो। जब ठाउँमा पुग्नेछु नि म यस्ता यी अहिले जस्ता गद्दार नेताको जस्तो म मेरो लक्षण देखिनु हुने छैन। म तपाईँकै मुद्दामा हर हमेसा निरन्तर लागिरहनेछु। मैले मेरो आमाको कसम खाएर भनेको छु, आमाको आँखाबाट झरेको आँसुको कसम खाएर भनेको छु, जिन्दगीमा धोका कहिले दिने छैन। साथ दिनुहोस् हामीलाई, तपाईँको निमित्त हामी लड्न तयार छौँ र यो देशलाई साँच्चीकै देश जस्तो बनाउन तयार छौँ। आउनुहोस्, एउटा तेस्रो जनआन्दोलन होइन, यो अन्तिम जनआन्दोलनको स्वरूप र व्याख्या गरेका छौँ। त्यही अन्तिम आन्दोलनमा एकचोटि होमिनुहोस्। ठिक छ, मैले उद्घोष पनि गरिसकेँ। आमा रुन्छिन् हाँस्छिन् मलाई थाहा छैन, म जान्दिनँ। यदि मर्नै पर्ने अवस्था आयो भने र गोली खानी पर्ने नै अवस्था आयो भने त्यो गोली खाने लिस्टहरूमध्ये सबैभन्दा पहिलो लिस्टमा मेरो नाम राखिदिनु होला। म मर्न तयार छु, म मर्न तयार छु तपाईँहरूको लागि।
हस् त सम्झे, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
हस्।